श्रीमान लाउनुहोस् त, ज्ञानी बाबु, ल फु गर्नुहोस्। अब यो पनि ल श्रीमानले यो फुक्नुहोस् त। कति राम्रो छ। ए यहाँ छ श्रीमान अर्को, ए कस्तो राम्रो पुतली भएको छ। त्यसलाई यसलाई
अरे
के हरे भन्छ यो?
छोरालाई खेलाएर मात्रै भुलाउने कि खाना पनि खुवाउने? भोक लागिसक्यो होला बिचरा।
हो त है, बिर्सिरा मैले, मेरो श्रीमानलाई भोक लाग्यो होला। जा जा जा, खानेकुरा लिएर जा, मैले त भुसुक्कै बिर्सिरा। ल ल श्रीमानजीले यो बजाउने अब है। बाबु बजाउनुहोस्, यसो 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 गर्नुहोस्, यसो। ल आहा, कति राम्रो मेरो ज्ञानी बाबु। ल फेरि यो एकचोटि पो पार्ने, मलाई यहाँ होइन है, यता अगाडि, यता यता। आहा
घरमा बसेर बाउलाई केही मतलब छैन। ल ल ल, मेरो बाबुले अब दुध र बिस्कुट खाने है।
ल बाबु,
नखाने नखाने नखाने, म त बिस्कुट नखाने म त।
हे तेरी भोक लागेको छैन होला नि त, छोड्दैन होइन मेरो लाजा। यो खेल्ने,
देख्यौ त बाबु, तिमीलाई बाबाले मायै गर्नुहुन्न, बाबालाई पार। बुबु खाऊ है बाबु, बुबु खाऊ ल।
अह, म त बुबु पनि नखाने।
अनि के खाने त? बिस्कुट खाने? बिस्कुट।
केला खाने, केला
अह, म त बुबु पनि नखाने, बिस्कुट पनि नखाने, केरा पनि नखाने, केराभित्रको केरा खाने।
केला भित्रको केला मात्रै खानुहुन्न कि श्रीमान, पेट दुख्छ के पेट। बुबु बिस्कुट खाऊ है श्रीमान।
भइगयो नि त, भित्र गएर केरा ल्याइदे जा।
साँच्चै आज तपाईँले मिज्यूले खाना खान बोलाउँछु भन्नुभएको होइन?
ए साँच्ची भुसुकै बिर्स्या मैले त।
तर तपाईँको कुरा सुन्दा चाहिँ तपाईँको मिज्यू चाहिँ ठिक लागेन है मलाई।
त्यो त राशिले बताइहाल्छ नि। वृष राशि, अग्निको भय, अपरिचित साथीको पाउ पर्नु पर्ने, पेटमा गडबडी, दिन राम्रो छैन, तर मिष्टान्न भोजन ग्रहण गर्नै पर्ने। ए बुढी, मिजुका त जानै पर्यो नि।
उसो भए आज साँझ तपाईँलाई खाना पकाउँदिनँ है म त, आमा छोरा पकाउँछौँ खान्छौँ।
अब भइहाल्छ नि, तिमीहरू आमा छोरा पकाओ खाओ मेरो। ल ए के गर्ला, के गरे?
होइन के गरेको तपाईँले यो?
राशिमा यही लेख्या छ।
तपाईँको राशिमा त के के लेख्छ के के
अग्निको दोष त मेटियो, अब पाउ पर्न को अपरिचित व्यक्ति खोज्ने होला मैले? जे पर्ला पर्ला।
आयो हजुरलाई आयो जुत्ता पालिस आयो हजुर, हजुरको घर घरमा टलक्क जुत्ता पालिस। ल आयो हजुर, गर्लफ्रेन्डलाई भेट्न पर्यो भने जुत्ता टलक्क टल्का जानुहोस्, गर्लफ्रेन्डलाई भेट्न पर्यो भने हजुर जुत्ता टलल्ल टल्का जानुहोस्। ल आयो जुत्ता पालिस आयो हजुर, आयो आयो। होइन तपाईँले के गरे भने यो
राशिमा यही लेख्या छ।
लेख्या छैन। महिलाले नै गर्नुपर्छ भने कुन संविधानमा लेख्या छ?
पुरुषले नै गर्नुपर्छ, कहाँ लिएर आउँछ? म त गर्दैन, डर लाग्छ।
मलाई चाहिँ डर लाग्दैन, म पनि गर्दैन।
म पनि गर्दैन।
त्यसो भए चाहिँ नि म गर्छ।
तैँले बरु नगर भो छोरा, मैले गर्छु भो।
बिहे नभएको मान्छेले गर्नु हुँदैन, हुँदैन, बरु म गर्छ।
ऊ पनि मै गर्छु भन्छ, ऊ पनि मै गर्छु भन्छ। दुईजनाले खास गर्नु पर्दैन कि गर्नु पर्ने जम्मा एकजनाले हो। तँहरू दुईजना सहमतिमा आइज, वार्ता गर, जम्मा एकजनाले गर। परिवार नियोजन दुई मात्रा सन्तान।
ईश्वरको वरदान।
टुल्की हुर्किसक्यो, यो सम्तिसँग हिमचिम गर्न चाहिँ दिनु हुँदैन यहाँ। काल समय पनि ठिक छैन। ओइ टुल्की, कति पर बसेको त हो र? त्यहाँ भनेको यतै त। सुन यहाँ, आज चाहिँ नि मैले मेरो मितलाई चाहिँ यो घरमा भात खान बोलाएको छ बेलुका है। तँहरूले के कुरा बुझ्नु पर्यो भने म अहिले शिकार खेल्न जान लागिरहेको। के को मासु ल्याए पनि शिकारको भन्नुपर्छ। कुखुराको मासु मैले ल्यायो भने चाहिँ नि कालीको भन्ने, ठुलो खसीको ल्यायो भने चाहिँ चित्तलको भन्नुपर्छ।
आहा, हाम्रो मिताई आउने, मिठो पापाले आउने।
बुमा पुचुक्क निरेर लुटुक्क।
सर ले सुन, आज चाहिँ नि मिचुलाई मिठो मिठो खाना पकाउनु पर्छ। दाल भात तरकारी छ तँ पका, मासु चाहिँ म ल्याएर पकाउला।
दाइ मैले के गर्ने?
तर मिचु, खोर्सानी चाहिँ मेरो मुखमा पर्नै हुँदैन। एकचोटि खोर्सानी खाएँ भने 10 दिन बिरामी हुन्छ।
यता सुन, बुझ्यो?
बुझी।
ल सन्तुई, तँ चाहिँ नि तरकारी खोज्न बाटतिर जाँदा।
दाइ म कहाँ जाने?
तँ चाहिँ नि तँलाई चाहिँ नि कहाँ जाने? ल जा।
ए बाजे, पिठो अलि खस्रो भयो भने।
हुन्छ हुन्छ, ल मसिनो पारिदिन्छु।
हेरिरहेको छु।
ए, पिठो अलिक खस्रो भएछ। नमस्कार है साधुरामजी। नमस्कार नमस्कार। अनि श्रीमान भेट्यो त? श्रीमान भेटिसक्यो भेटिसक्यो। तपाईँकी दुलहीले श्रीमान घर आयो भनेर झट्टै मेरो साथो दिएको। मेरो एकदम जरुरी फोन आयो, म जान्छु है। ओहो मिचु, ढोकरी है ढोकरी। मिचुलाई मेरो दाहिने हातको सलाम छ मिचु, दाहिने हातको सलाम, सलामी।
लौ जति सलाम ठोक्यो पनि ठोक मिज्यू ठोक, तपाईँले चाहिँ नि मेरो पनि यी देब्रे हातको सलाम छ लौ मिज्यू। ल भने चाहिँ फोन उठाउन कति ढिला गरिराख्यो है मिज्यू। म चाहिँ नि अब ऊ जङ्गलतिर सिकार गर्न जान आँटिरहेको, कालिज मारौँ कि चित्तल मारौँ त?
कालिज भन्दा चित्तलै राम्रो हुन्छ मिचु, टन्न मासु पनि हुन्छ, मजाले खानु पाइन्छ। चित्तल मिचु चित्तल।
लौ मिज्यू, म चाहिँ नि जङ्गली जनावर ल्याउँछ, मेरो घरमा चाहिँ नि 84 व्यञ्जन चाहिँ नि पाक्छ, खान आउनु पर्छ नि मेरी मिज्यू।
खाइहाल्छु नि, राशिमै त्यही लेख्या छ।
ए सम्धी, ए सम्धी, सम्धी, एउटा ठेल ल्याउ त।
कहाँबाट ल्याउनु मैले त्यो ठेडी? तातो लाग्छ।
तातो लाएर के भन्छ, बाहिर झ्यालबाट फाल्दैन।
तुर्की के गरे?
दाइले जे भन्यो त्यही गर्यो।
खेर चाहिँ किन चाहियो?
खोइ दाइले टिटीको टुटी फाल्दै भनेको थियो।
खेर फालिदिउँ?
फाल्दै फाल्दै।
तर मिष्टान्न भोजन ग्रहण गर्नै पर्ने। राशिमा यही लेख्या छ।
भनेपछि कुरा बुझ्यो। ल
कुरो छैन, अब के भन्ने के हो ल?
ल ल्या ल कुखुरा।
ल है, घाँचीको रहेछ कि के हो यो त? मासु त खै कस्तो छ कुनै। ल भेटेको भेटे, ल भनेको जस्तै भेटेर आउँछ। ल यसको चाहिँ नि अब दाम कति देऊ है?
1000 दिन्न। लौ न, के भयो? लौ न, पानी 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 पानी।
पर्दैन पर्दैन पर्दैन, पानी पर्दैन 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 के पर्दैन, मलाई पानी पर्दैन।
भएको चाहिँ के तपाईँलाई?
यो चाहिँ नि कुखुराको भाउ सुनेर मलाई त है हार्ट एट्याक हुन लागिरहेछ।
ए त्यसो भए हजारमा 10 रुपियाँ कम दिनु न त। ल के भयो भने भयो के?
यो चाहिँ नि कुखुराको भाउ सुनेर है मलाई त अहिलेको अहिले छारे रोग लाग्न लागिरहेको रहेछ के हो, छारे रोग।
ए कुखुराको भाउ सुन्दा रोग लाग्ने रहेछ। ल अब म यो कुखुराको भाउ भन्दिनँ, तपाईँले भन्नुहोस् कति दिने त?
यो कुखुराको 150।
साउनी, तपाईँको त हातै मिठो मनै मिठो।
होला।
साउनीको बोली मिठो
हो, त्यही भएर साउनीले नाङ्गै झार पारे पनि हामी आइरहन्छौँ। आफ्नै मान्छे हो। होइन होइन, मेरो मान्छे होइन।
मलाई यो साउनीलाई देखेपछि है घरको श्रीमतीसँग किच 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 मात्रै गर्नु मन लाग्छ भने के भयो होला मलाई?
स्वास्नी जोड्न मन लाग्यो होला। अरूले सम्पत्ति जोड्छन्, जनाले स्वास्नी जोड्छ, यसले हात छोड्छ। किस्ता किस्तामा कति पिट्छ, पिट्ने भए होलसेलमा पिट्न।
ए तँ चाहिँ किन रुवा?
उयो किन रुवा भनेर।
साउजी, यहाँ चाहिँ नि कचौरा छ, कचौरा, यस्तो कचौरा
छ छ।
कति पर्छ यसको एक दर्जनको?
550 पर्छ।
550। यसको चाहिँ नि दर्जनको 550 भनेपछि अहिले 5 भनेपछि पक्कै हो 5। मलाई 7 दर्जन जति चाहिएको छ यस्तो कचौरा। 7 दर्जन चाहिँ छ त?
छ छ।
कति पैसा पर्छ 7 दर्जन हिसाब गरिदियो।
4850 पर्छ किन्नलाई।
मैले चाहिँ नि किन्ने भनेको होइन क्या, यो 7 दर्जन जति यस्तो कचौरा चाहिँ मलाई एक दिनको भाडामा कति पर्छ भनिरहेको हो।
भाडामा?
हो त, हिसाब गरिदियो।
350 पर्छ।
ल एक दिनको। ल यस्तो कचौरा चाहिँ नि ल 7 दर्जन जति यो प्याक गर्दा ल, ल यो पैसा पनि लियो, ल ल पैसा नि पैसा फिर्ता गर्दा।
पैसा यो कचौरा फिर्ता गर अनि हेर पैसा फिर्ता गर्छु म।
यसो गर्दा ल झट्टै गर्दा प्याक गर्दा झट्टै गर प्याक गर झट्टै गर।
हेलो, को बोले?
ल 2-4 घन्टामा मिचुले मिचुले बिर्सके क्या हो?
ओहो, माफ मिजु, माफ।
ल भयो भयो मिचु चाहिँ माफ पाउनु चाहिँ पर्दैन के हो? ल यहाँ त चाहिँ 84 पेज सबै रेडी भइसक्यो क्या, म त कुरिरहेको के हो?
84 पेन्सनले म आएँ मिजु, आएँ आएँ मिजु, म पक्कै आएँ।
कसको फोन?
एउटा डाँकाको।
डाँका खोइ डाँका?
त्यो क्रस काइला भन्ने डाँकाले छ नि मेरो पैसा खाइरहेछ है, त्यसलाई आज म सिधै दिन्छु म त्यसलाई।
यहाँ आउन मात्रै देऊ न, कसले कसलाई सेत्याउँछ मलाई थाहा छ।
कि आज त्यो छैन कि आज म छैन, जाउँ हिँड केटा।
यो पैसा चाहिँ कसले तिर्छ?
त्यही त,
हामी सबैले खाएको म त्यसो। ए साउले, कति पैसा भयो भन?
950।
950। ल यहाँ 1000 छ है, 50 रुपियाँ। एक केटा हो,
जाऊ आओ।
अहिले के पाउँदैन मिजूको घरमा आएर चाहिँ खानेकुरा चाहिँ सबै छ ल मिजू, ल खाना बसौ खाना बसौ।
खाना पर्ने मिजू कहाँ बस्ने हो?
मिजू यहाँ बस्ने बस्ने। ल सुन्नु न मिजू, अब चाहिँ यहाँ 84 व्यञ्जनहरू त यहाँ सबै छ। अब चाहिँ यो सानो चाहिँ थालमा दियो भने चाहिँ आँट्दैन, ठुलो थालमा दिए कसो होला त मिजू?
मिजू म त ठुलै थालमा खाने मान्छे हो।
लौ त ओहो मिजू त मैले गाछापको भेटिरहेको रहेछ। पाक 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 चाहिने पहिला आइसमा चाहिने हेर ल है ल भात चाहिँ ठ्याक्क चाहिने पाखा पाखामा ल हेर यहाँ पाखा चाहिने ओहो पाखा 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 मासु चाहिने हेर कालिजको चाहिने ल्याएको छ है।
हालो मिजु हालो मिजु हालो। अरू के मास मिजु मासु हालो
ओ सिगरबाट चाहिँ पाक सिगरबाट चाहिने मासु चाहिँ ल खुवा के ल ल ओए पाखा होए ल पाखा यहाँ चाहिने ल हेर है ल ल चाहिने 84 व्यञ्जन चाहिँ ल आफैलाई चाहिने मैले दियो ल झ्याङ्ने ससुर यहाँ नखाए नखा मुछिराखाइ ल ओहो चाहिने ल।
मिजु हालो। मिजू त्यहाँ बाहिर करेसा दुईटा चोर लुकेर बसिरहेछ मिजू।
चोर चाहिँ चोर तपाईँको आफ्नो आँखाले देखेको हो त?
मेरो यही आँखाले देखेँ मिजू।
मिजू चाहिँ चोरलाई कुकुर लाखाने जस्तो लाखाने के हो मैले त ल। अब यही मिजू किन ढिलो गरिरहेको हो त? चाहिँ खाउन चाहिँ 84 व्यञ्जन ल खाउँदा अब ल
खाने हो मिजू, खाउँ त मिजू, म खान्छु होइन।
खानुपर्छ खानुपर्छ चाहिँ ल। ल त ल पानी पानी
पानी पानी हो यहाँ।